कपिलवस्तुको बाणगंगा नगरपालिका 8 स्थित मधुवनमा प्राकृतिक रेशाजन्य वनस्पति थाकलको पात तथा मकैको खोस्टाबाट हस्तकलाका विभिन्न सामग्री उत्पादन सम्बन्धी 30 दिने सिपमूलक तालिम सम्पन्न भएको छ। शुक्रबार मधुवन सामुदायिक वनको सभाहलमा आयोजित कार्यक्रम समापन भएको आयोजक संस्थाले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि बाणगंगा नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीले महिलाहरूलाई आत्मनिर्भर बनाउन यस्ता सिपमूलक तालिमहरू प्रभावकारी हुने बताउँदै स्थानीय स्रोत साधनको उचित उपयोग गर्दै सिप सिकेमा आम्दानी बढाउन सकिने बताउनुभयो। उहाँले नगरपालिकाले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिने जानकारी दिनुभयो। यस्तै कार्यक्रमका विशिष्ट अतिथि बाणगंगा नगरपालिका वडा नम्बर 8 का वडा सदस्य शैलेन्द्र बेलबासेले स्थानीय स्तरमै उद्यमशीलता प्रवर्धन गर्न यस्ता तालिमहरू महत्त्वपूर्ण हुने उल्लेख गर्दै थाकलको पात र मकैको खोस्टाबाट विभिन्न सामग्री उत्पादन गर्न सिकाउनु सराहनीय काम भएको बताउनुभयो। उहाँले सिकेका सिपलाई प्रयोग गरी व्यावसायिक रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रमका लेखा संयोजक मधु अर्यालले तालिमले महिलाहरूलाई स्वरोजगार बन्न प्रेरित गर्ने बताउँदै तालिम उपयोग गरेर दैनिक जीवनमा आम्दानी बढाउने काम गर्न आग्रह गर्नुभयो। तालिममा सहभागी महिलाहरू सरस्वती नेउपाने, विष्णु पौडेलले सिकेका सिपहरू दिगो रूपमा आयआर्जनका लागि उपयोग गर्ने बताउँदै यस्ता तालिमहरू निरन्तर दिन आग्रह गर्नुभयो। मधुवन सामुदायिक वनका अध्यक्ष शान्ता विक्रम पौडेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन वनकी सचिव अनिता थापाले गर्नुभएको थियो।